नमस्कार, सम्पूर्ण यस च्यानललाई हेरेर बस्नुभएको महानुभावहरूमा लाइफलाइन सोसियल अर्गनाइजेसन संस्थापक साथै हाम्रो सदस्यहरूको तर्फबाट नमस्कार। र आज 4 तारिक हामीले अस्ति नै एउटा मिडिया मार्फत कमेन्ट गरेका थियौँ कि आज हामी यो वृद्ध आश्रम निर्माणको निम्ति हामी यहाँ शिलान्यास गर्छौँ भनेर, र आज हामीले त्यो वचन पुरा गरेर आज शिलान्यास गरेका छौँ। र यो वृद्ध आश्रम अब बनिनु जाँदैछ र हाम्रा यहाँ मिलन समाज सेवा मालबस्तीका गण्यमान्य व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूको सबैको सहयोगले आज यो शिलान्यास कार्य सफल हुन गयो। र विशेष अलिकति यहाँ हाम्रो जो ल्यान्ड डोनर हुनुहुन्थ्यो बसन्त गुरुङज्यू, उहाँ आज उपस्थित हुन सकेन उहाँको आफ्नो निजी कार्यले गर्दाखेरि, र उहाँले यो ल्यान्ड डोनेट गर्नुभएको र आजदेखि उसो हामीले यो के अरे वृद्धाश्रमलाई हामी सुचारू रूपले अब निर्माण गर्नुको क्षेत्रमा अघि बढ्नेछौँ। र सम्पूर्ण महानुभावहरूलाई हामी लाइफलाइन सोसियल अर्गनाइजेसनबाट विनम्र बिन्ती गर्न चाहन्छौँ कि हामीलाई कुनै पनि अहिलेसम्म यस्तो कुनै गभर्मेन्ट सहुलियत, गभर्मेन्ट फन्डहरू आएको छैन र हामीले धेरै जग्गामा पत्रचार गऱ्यौँ, डिएमएम र एसडिओ, बिडिओ, बेलारोदेखि लिएर त्यस्तै सम्बन्धित विभागहरू, एमएलए सबैमा हामीले पत्रचार गऱ्यौँ, तर कहीँबाट पनि हामीलाई त्यस्तो सपोर्ट अहिलेसम्म पाएको छैनौँ। र हामीले यो दुःख सुख यहीँको साधारण जनताहरूको, साधारण महानुभावहरूको सहयोगले केही सामग्रीहरू हामीले पाएका छौँ र त्यहीद्वारा हामी यहाँनिर अब सुरुवात गर्दैछौँ र आशा गर्दछौँ कि हजुरहरू सबैले यस कार्यलाई सपोर्ट गर्नुहुनेछ। यो एउटा वृद्धाश्रम भन्नाको मतलब यस्तो हो कि हामीले धेरैवटा दुःखहरू यहाँनिर पहिला पनि झेलेका छौँ, जस्तो असहाय व्यक्तिहरूलाई हामीले यहाँनिर रोडतिर त्यसै हिँडिरहेको र उनीहरूको कुनै बस्ने जग्गा नभएको, जहीँ तहीँ सुतिरहेको, त्यहीहरू सब लिएर नै हामीले यो निर्माण यो गर्ने हामीले निश्चय गरेका हौँ। र हामीले एउटा डोनेसन स्लिप पनि हामीले बनाएका छौँ र सम्पूर्ण महानुभावहरूलाई हामी बिन्ती गर्दछौँ यो डोनेसन स्लिप तपाईँहरू समक्ष आइपुग्छ होला र तपाईँहरूले यसलाई एउटा सहयोगको रूपमा काटिदिने र सहयोग गरिदिने भन्दै म आफ्नो सानो वक्तव्य।
यावत् पूजं कुर्म तावतं सूत्रभव सुखसन्न वरदभवः। वस्त्रं समाजसब्रे सुधीर्गुंसमे मनिदादु विश्वे देवास इहमादतमो प्रतिशो मृक्तशिलाय नमो नमः। संघ परिवार विदय सकल गन्धाक्षतानि पुष्पं समर्पयामि दोषिक समस्वः पक्षद हाम्रो खुर्की दिनुहुन्छ त। ओम मनोरजोतिर्जगन्नाथ पद्मनिमिं शरणं प्रपद्ये अलक्ष्मीनिमनस्तं तं प्रणेमि। आदित्यवर्णे तव स्वधि जातो वनस्पति तव विश्वदविलत सफलं तव साधनं त्वमयन्तरस्वलक्ष्मी उपैतमां देवसककृतमणिनाथ प्रादुर्भूतेस्मिन् राष्ट्रेस्मिन् कृषि मृदमिदात्मे क्षुतिपिपासमानं समलक्ष्मी विनाशाय मे अवतिम समृद्धिं च सर्वाणि मे गृहगणतरान्तरान्तरसन्निध पुष्पं करिष्यन् ईशं सुभद्रं तामि। अलिकति माटो निकाल्नुहोस् ल, अलिकति गर्दै तीनपल्ट उँभो फ्याँकिदिनुहोस् उत्तर। गोकुमान अश्वै खुटिरकमानो वीरेन्द्र बाबिनु बतिङ सुतम त हवामा सुरु गर्नु होला। हरि ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि शुभ मङ्गलं शुभ मङ्गलं शुभ मङ्गलं। अलिकति चार दिशा नागजातिकर वीरत चालपुष्पे बिल्वा प्रबाल तुलसीदल मञ्जरी विस्तं पूजयामि जगदीश्वर मे प्रसिदं जलिर्मेतु सुखाय नित्यम्। नाना सुगन्ध पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिमया दत्तं गृहाण परमेश्वरः गृहाण शशिशेखरः। ओम सर्वेभ्यः सर्वब्राह्मणेभ्यो नमो नमः। अविघ्नमस्तु। तपाईँ अब उठ्नुहोस् ल।